अनि संसदमा अब फेरि रोइलो, ओहो नअत्याउनुहोस् है, गृहमन्त्री अहिले पनि दोषी भन्दिनँ, विवेक पुर्याएर खुरुक्क राजीनामा लेखेर दिनुहोस्। यो त डेन्जर कुरा हो। सूचना त माओवादीसँग त कडा हुन्छ नि नेपालको, थाहा छ। सुन्नुहोस् सबैले एउटा कुरा
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, आज संसदमा भिजिट भिसा प्रकरणबारे संसदमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे उठाएका प्रश्नहरूलाई डाक्टर साहबले कुन रूपमा लिनुभएको छ?
अनि संसदमा अब फेरि रोइलो, अब उहाँले उहाँ दोषी हो कि होइन भन्ने अदालतले फैसला गर्ने हो। तर दुईवटा घटना सुनाउँछु म उहाँलाई, के भनेदेखि त्यो पञ्चायतकालमा विष्टले खेलकुद मन्त्रीबाट राजीनामा दिएको थिए, दोषी प्रमाणित ऊ थिए त, उसले भनेको ए हुरी बतास आइहाल, पानी परिहाल, यो मान्छेलाई कुदाएर मार्नुपर्ने छ भने उसले भनेको थियो, मन्त्रीले उसले राजीनामा दिएको हो र होइन नि त। तर तपाईँले त उसले त नैतिकताको राजनीति थियो नि त। डेमोक्रेसीमा नैतिकता भन्ने कुरा पनि ठुलो कुरा हुन्छ। प्रदीप गिरीले संसदमै बोलेका थिए पहिले के, अङ्गगणित पुऱ्याएर मात्रै डिक्टेटरसिप देखाउन पाइँदैन, अङ्गगणित पुऱ्याएर मात्रै प्रधानमन्त्री हुनु मन्त्री हुनु भनेको त्यो प्रजातन्त्र होइन। प्रजातन्त्रको केही नर्म्सहरू छ, त्यो कहिलेकाहीँ अङ्कगणित पुऱ्याउँदा पनि मान्छेले हेप्न खोज्छन्, त्यसलाई दुरुपयोग गर्छन्, त्यसबाट सचेत हुनुपर्छ नागरिकहरू भनेर तपाईँले खुरुक्क राजीनामा दिनुहोस् भनेर एकपल्ट भन्दाखेरि यो धेरै अगाडिको कुरा हो। त्यतिखेर केपी ओली प्रधानमन्त्री थियो, उसले राजीनामा पनि दिएको थियो, अङ्कगणित पुगेको थियो, तर पनि नैतिकताको कारणले गर्दा राजीनामा दिए भन्ने एउटा नजिर छ क्या। त्यही अर्थमन्त्री भएका काङ्ग्रेसकै एउटा मान्छेले पनि राजीनामा दिएको थिए। अर्को अर्थमन्त्री मुसा काण्डमा, मुसाले तार काटिदियो भन्ने काण्ड थियो नि, एउटा अर्थ के अरे बजेट बनाउने बेलामा एउटा बाहिरको मान्छे घुसाएर अनि त्यो ट्याक्स गरेको यताउता फेरबदल गरेर धेरै करोडौँको क्षति गऱ्यो भन्ने थियो नि त। हो, त्यसको बारेमा नैतिकताको आधारमा राजीनामा दिएको थियो, भरे त्यो भेटिएन, जेसुकै जालजेल गरेर पनि छैन भन्ने प्रमाणित गरे। पछि फेरि उनी अर्थमन्त्री भए, जनार्दन शर्मा।
हाम्रो जनार्दन शर्मा,
अब तपाईँ फेरि गृहमन्त्री हुनुहोला, तर तपाईँकै पार्टीका नेता डाक्टर शेखर कोइरालाले नैतिकता छ भने राजीनामा दिनुहोस् भनिसक्नुभयो। अरू पनि काङ्ग्रेसका धेरैजनाले, सुनिल शर्माले पनि भनिसक्नुभयो।
सुनिल शर्माले पनि भनिसके,
त्यसो भनेपछि
तर फेरि काङ्ग्रेसको बैठकले त उहाँहरूमाथि नै डन्डा चलाउने भन्ने कुरा निकालिरहेको छ नि त।
बैठकले त होइन माग राखेको त्यो त, कसैले माग राखेको त्यो त के भन्छ नि, यताउता राख्न पाउँछन् क्या, उसले उसलाई डन्डा चलाउनै पाउँछन्। यहाँ मान्छेको कसलाई केपी के अरे कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भइरहेको बेलामा रुएर राजीनामा दिनु लगाएर आफू प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला हो नि त, त्यस्तो पार्टी हो नि त्यो त, थाहा छ नि सबैलाई त्यो त। पार्टीभित्र नैतिकता भन्ने कुरा छैन क्या यिनीहरूमा पनि। तर के छ भनेदेखि मेरो विचार मान्नुहुन्छ भनेदेखि हो, म अहिले नै उहाँ दोषी भन्दिनँ, गृहमन्त्री अहिले नै दोषी भन्दिनँ, किनभनेदेखि दोषी भन्ने अधिकार मलाई छैन, त्यो अदालतले निर्णय गर्छ। तर नैतिकता, विवेक यस्ता कुराहरूले यस्तो विवाद भएको बेलामा राजीनामा दिनु नै मानिस विवेकशील प्राणी हो, उहाँ पनि मानव हो भने के मानव र मानिसमा फरक हुन्छ के, उहाँ मानिस हो कि मानव हो भन्ने कुरा म अब पुगेँ के। मानवले के यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर जुन कुरा गर्नु हुँदैन त्यो गर्दैन, त्यही भएर त्यो मानव अरे क्या, त्यसको मानव अधिकारको कुरा हुन्छ। मानिस भनेको के भने जे पनि गरिदिने, भ्रष्टाचार पनि गरिदिने, घुस पनि खाइदिने, अनि मैले गरेको छैन भन्ने त्यो चाहिँ मानिस हो। उहाँ मानिसकै दर्जामा बस्नुहुन्छ भने ठिकै छ, तर उहाँ मानव हो भने विवेक पुर्याएर खुरुक्क राजीनामा लेखेर दिनुहोस्। तर त्यो दिनु भएन, झन् तपाईँको इमेज घट्दैछ। उहाँको कारणले गर्दा शेरबहादुर देउवालाई पनि धक्का परिरहेछ। कङ्ग्रेसले यस्तो अवस्थामा, कङ्ग्रेसको अलिकति अभिभावक भए पनि रामचन्द्र पौडेल हुन्न सिनियर मान्छे त। अब रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, डाक्टर शेखर कोइराला, सुनिल शर्माहरू अथवा अरू रामचन्द्र के अरे चन्द्र भण्डारीहरू उहाँ जानु पऱ्यो क्या त्यसमा, होइन? उहाँहरू गएर त्यो राष्ट्रपतिलाई दबाब दिनु पर्यो, त्यस पछाडि आउँछ कुरो। हेर्नुहोस् है, होइन भनेदेखि काङ्ग्रेसका मानिसले पनि संसदमै बोल्नु पर्यो क्या, अब बाहिर बोलेर भएन, संसदभित्रै बोल्नु पर्यो। खोइ
संसद त चुप छन् नि।
अब त्यसो भएपछि काम लागेर त अनि अब त समग्र भन्दाखेरि उहाँले कानुनी लडाइँ लड्नु होला, कानुनी लडाइँ लड्नुभन्दा अगाडि कानुनी लडाइँको लागि दस्तावेजहरू तयार गर्नलाई जुन प्रहरीलाई सहयोग हुन्छ नि, तपाईँले गृहमन्त्री पदबाट राजीनामा दिनुपर्छ, तपाईँले नै मागेको रविसँग राजीनामा, त्यो त भाइरल भइरहेछ नि, त्यो कुरा विचार गर्नुपर्छ। त्यसैले उसले राजीनामा दिनै उपयुक्त हुन्छ।
मान्छे गृहमन्त्रीले अहिले
फेरि राजीनामा दिनु भने उपयुक्त हुन्छ भने उहाँ दोषी हो भन्ने कुरा मैले भन्न सक्दिनँ फेरि, किनभने प्रमाणले बताउला। तर अगाडि त्यो अर्थमन्त्री पहिलेकोले राजीनामा दिए जस्तो, माओवादीको अर्थमन्त्रीले राजीनामा दिए जस्तो उहाँले पनि राजीनामा दिँदाखेरि बेस्ट हुन्छ। मानव हो भने, अब मानव होइन मानिस मात्रै हो भन्छु भने ठिकै छ।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहीँ राखेर हामी अहिलेको बहुचर्चित विषय जेठ 15, यहाँ त राजावादी र गणतन्त्रवादी बिचको भिडन्त नै पर्छ कि भन्ने जस्तो पनि देखिन्छ। किनभने केपी शर्मा ओलीले, हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमाले मय बनाउनु, काठमाडौँ नै कब्जा गर्नु भनेर उर्दी आदेशै जारी गर्यो। त्यसमा जुवारी खेल्दै ज्ञानेन्द्र शाहीले त झन् त्योभन्दा दमदारै दिए कि उनी त के भन्छन् भने चैत 15 को घटनाको दोषी नै प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने नै अभिव्यक्ति दिए।
होइन त्यो अभिव्यक्ति उसले अभिव्यक्ति उनी कहाँ न्यायालय हो र?
अनि जेठ 15लाई चाहिँ डाक्टर साहबले
ज्ञानेन्द्र शाही न्यायालय त होइन नि त,
कुन रूपमा जान्छ होला जस्तो देख्नुहुन्छ डाक्टर साहबको नजरमा?
ज्ञानेन्द्र शाही न्यायालय होइन। प्रमाणहरू जुटाएर आजै घोषणा गर्दैछन्। निष्पक्ष नागरिक समाजको छ नि त, 15 गते चैत्रको घटनाको छानबिन गर्ने आयोगको प्रतिवेदन आज सार्वजनिक हुँदैछ, हेर्नुहोस्। अब त्यो त्यसमार्फत कानुनी प्रक्रियाहरू गर्ने मान्छेले भन्दा पत्याउँछु। त्यो अब एउटा ज्ञानेन्द्र शाहीले यसो भनौँ भनेर त्यसलाई चाहिँ महत्त्व दिने बेला म छैन, किनभनेदेखि ती ज्ञानेन्द्र शाहीले उटपट्याङ उटपट्याङ कुरा गरे मैले सुनेको छु। उनको पनि सम्पत्ति शुद्धिकरण गरेर उनी पनि फस्छन्, दुधले धोएको चोखो मान्छे होइनन् उनी। त्यसले गर्दाखेरि उनको कुरा छोड्नुहोस्। चैत्र 15 गतेमा अन्याय परेको छ दुर्गा प्रसाईलाई भन्नुहोस्, त्यसमा म सहमत छु। दुर्गा प्रसाईलाई छिटो छोड्नुहोस्। राजनीतिमा यस्तो हो, तपाईँले पनि त्यस्ता उटपट कामहरू गर्नुभएको थियो पहिले राजनीतिमा, तपाईँलाई पनि छोडेकै हो। ढुङ्गा हानेको गगन थापालाई पनि पक्रेको थियो, छोडिसक्यो, कति दिन पछाडि छोड्यो होइन। उसले त ढुङ्गा हानेको पनि देखिँदैन दुर्गा प्रसाईले, होइन।
दुर्गा प्रसाद त आओ आओ भनेको मात्र सुनिन्छ, अरू केही पनि सुनिन्छ।
आओ मात्रै आओ भनेको होइन, आउनु आओ भने आह्वान गर्न पाइयो नि त,
तर आओ आओ भन्ने खिचेका पत्रकारमाथि फेरि 6वटा मुद्दा लाग्यो फेरि अहिले।
होइन। त्यो त अब पत्रकारको मुद्दा त कतिवटा लाग्छ कतिवटा लाग्छ नि, तर त्यो मुद्दा प्रमाण जुटाउनु पऱ्यो कि। लगाउने त सरकारले हो, मान्छेलाई फसाउनु खोज्छ। अदालतले न्यायालय न्याय दिन्छ नि त, अदालतमा पहिले बहस होस् न, उनको पनि अदालतमा पेस भएर अदालतमा बहस भयो भने ती पनि छुट्छन् हाम्रो दुर्गा प्रसाई। यी पत्रकार त साधारण कुरा हो है, तपाईँले कुरा विचार गर्नुहोस्। त्यसले के देखिन्छ भनेदेखि केपी ओलीले पनि प्रधानमन्त्रीको हैसियतले तिमीहरू आओ 11 बजेदेखि 2 बजेसम्म जेठ 15 गते भन्नु हुँदैन थियो, काठमाडौँ कब्जा गरेर भन्नु हुँदैन थियो।
काठमाडौँ नै कब्जा गर भन्ने
त्यो भनाइ चाहिँ होइन, महिषासुर प्रवृत्ति भयो क्या त्यो।
प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छे
त्यस्तो मैले त यस्तो बिचरा बुढेसकालमा यसरी भन्नु हुँदैन थियो भन्ने लाग्छ क्या। अब किन भन्नुभयो, कुन रिसमा भन्नुभयो, उहाँको विरुद्धमा पनि धेरै अब हेलिकप्टर ठेकपार भन्नु त हो त, फेरि त्यहाँ पनि रिस उठ्छ नि त मान्छेलाई। सुरुमा सिँगौरी खेल्न कसले खोज्यो त भन्दाखेरि राप्रपाको अध्यक्ष त्यो के नाम अरे राजनीतिज्ञले कति न फुरी एउटा नि हुन्छ नि, आफ्नो भ्यागुतो धार्ने पुऱ्याउनु सकेको छैन, केपी ओलीलाई हेलिकप्टर ठिक पार भन्छ भने त
राजेन्द्र लिङ्गदेन। होइन, हामी आफै त्यो हेलिकप्टर ठिक पारेर चढाएर पठाइदिन्छौँ।
त्यही त, त्यो त गलत हो नि त। उसले त बोल्नै हुँदैन थियो। त्यो गणतन्त्र भनेको गणतन्त्रको प्रति त्यसो त शान्तिपूर्ण जुलुस गर्छु भन्छ नि, हेलिकप्टर ठिक पार पठाइदिन्छु भने त्यो धम्की दिने कहाँ धम्कीको, तपाईँको धम्कीले तपाईँको घरको श्रीमती त डराउँदैन, अरूसँग को डराउँछ कुरा गर्नुहुन्छ। तपाईँको धम्कीले मलाई राजनीति लिन भनेको तपाईँको श्रीमती पनि डराउँदैन, त केपी ओली देशको प्रधानमन्त्री पो हो त, यो पनि भन्नु सक्यो नि त। सुरुवात कसले गर्यो भन्दाखेरि त हेलिकप्टरलाई भगाइदिन्छ, यो अलिक वाहियात कुरा गर्नु हुँदैन नि त। त्यसको रिसमा उहाँले रिभेन्जमा कब्जे गर्दैन त लु भने भनिदिएका हुन्। त्यो हेर्नुहोस् है, त्यो रिसले एकअर्काको कुरा गरेको रिस फेराफेर गरेको हो भने भिन्दै हो, तर प्रधानमन्त्रीको हैसियतले त्यो भन्न पाइँदैन। प्रधानमन्त्रीले सुरक्षा निकायलाई विश्वास नगरेको त्यसो भए सुरक्षा निकायले कन्ट्रोल गर्न सक्दैन अनि तिमीहरू आऊ भनेर आफ्नो कार्यकर्तालाई बोलाएको हो त, यो त गलत कुरा हो नि। सुरक्षा निकायभन्दा आफ्नो कार्यकर्तालाई ठुलो ठाने, सुरक्षा निकाय उसको त कन्ट्रोलमा छ नि त, प्रधानमन्त्रीको हातमा सुरक्षा निकाय हुन्छ। सुरक्षा निकायले गर्दैन होला भन्ने शङ्का गरेर यदि कार्यकर्ता बोलायो भने त डेन्जर कुरा हो। सुरक्षा निकायले के भन्ला, हेर हेर हामीलाई विश्वास नगरेको, यो त डेन्जर कुरा हो नि। त्यसले गर्दाखेरि उहाँले रिसको आवेगमा कुनै निर्णय नगर्नु भन्थेँ मैले, शास्त्रले त्यही भन्छ। उहाँले त्यो रिसको आवेगमा बोल्नुभएको हो। त्यही पनि अब बुढापाको मान्छेले एक दुईवटा बोलेको कुरालाई हामीले त्यसलाई छिटो त धेरै गर्नु हुँदैन, उनको पनि गफै हो।
मैले त्यसलाई गफैको रूपमा लिएको छु र त्यो मलाई हेलिकप्टर चढाएर भगाइदिन्छु भनेपछि त्यसको बदला लिन खोजेको जस्तो देखेको छु, अरू खासै होइन। त्यो
यसको मतलब जुन जेठ 15 मा यदि हिंसा नै भड्कियो भने यसको जिम्मा चाहिँ कसले लिनुपर्छ डाक्टर साहब? त्यसो भए अनि यहाँ परिस्थिति जे पनि बन्न सक्ने देखियो नि त, जुन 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 त चैत 15 मा देखिसकिएको छ नि।
किन हिंसा बढिन्छ तपाईँले भन्नुहोस्? होइन, तपाईँ सुन्नुहोस्, एउटा हिंसा त्यो अनि सुरुमा कसले ढुङ्गा हान्यो भन्दा कि पुलिसले ढुङ्गा हाने हो? चैत्र 15 गते फर्स्ट ढुङ्गा हान्ने मान्छे को चिन्नुहुन्छ तपाईँ? पुलिसले हानेछ, त्यहाँ उच्छृङ्खल मान्छेहरूले हानेका छन्। यहाँ लागेको छ राष्ट्रिय झन्डा लागेको छ, यहाँ राजा रानीको फोटो राखेको छ, अनि ढुङ्गा हानेको छ, अनि त्यो शान्तिपूर्ण हुन्छ? शान्तिपूर्ण जुलुस भनेको छ नि, त्यहाँ आमसभा गर्ने घोषणा सभा भनेको छ, सुरुमा ढुङ्गा हाने त्यही राजावादी भनाउँदाहरू हेर्नुहोस् है। अनि पुलिसलाई ढुङ्गा लागिसकेपछि पुलिसले के गर्छ? दही हातमा दही जमाएर बस्छ। पुलिसले म्याकिङ गर्यो, तपाईँ छोड्नु हट्नुहोस् भन्यो, त्यस पछाडि गोली हान्यो, तर गोली खुट्टामा हान्नु पर्थ्यो, थाकी थाकी छातीमा, त्यो चाहिँ गलत गर्यो। फेरि गोली नै हान्नुपर्ने स्थिति चाहिँ थिएन। फेरि जो जहाँ गोली हान्नुपर्ने हो, जहाँ मुठभेड छ त्यहाँ हानेको छैन। फेरि बाटोमा हिँडिरहेको ठाउँमा मान्छे ऊ कति एक आधा किलोमिटर पर बसेको ठाउँमा गएर हानेको छ नि त। एक्लै हिँडिरहेको ठाउँमा, एक्लै मान्छे हिँडेको ठाउँमा जो मान्छे एक्लै हिँडिरहेको छ त्यसलाई गोली हान्नुपर्छ? न त्यसले हातमा हतियार बोकेको छ, न त्यसले आइ लागेको छ। पृथ्वीनारायण शाहकै कुरा मान्ने हो भने आइ लाग्यो भने जाई लाग्नुपर्छ भन्ने छ नि त। ऊ बिचरा भागिरहेको छ अनि त्यसलाई गोली हान्ने, त्यो त भएन नि। त्यही भएर प्रहरीको गोली हान्ने स्टाइल गलत हो, तर पहिलो ढुङ्गा फेरि त्यो चैत्र 15 गते प्रहरीले हानेको चाहिँ होइन। फेरि यो विचार गर्नुहोस्। यहाँ पनि कुरा छ क्या, तपाईँले सबै हामीले एकपक्ष लाएर कुरा गर्नु हुँदैन क्या। शान्तिपूर्ण आन्दोलन भन्ने अनि तँलाई हेलिकप्टर चढाएर भगाइदिन्छु भन्ने मिल्छ त्यो राजनीतिज्ञले? तिनको राज हो यो। त्यहाँ के भन्दैछ भनेदेखि एउटा के अरे झापाबाट आएको सुकुम्बासीले चाहिँ यहाँ आएर कब्जा गर्छु भन्छ काठमाडौँ भनेर लेखिरहेछन् त्यो राजावादीहरू। अनि त्यो राजेन्द्र लिङ्गदेन चाहिँ कहाँबाट आएको त? अनि तिनले चाहिँ यहाँबाट भगाइ प्रधानमन्त्रीलाई त हेलिकप्टर टिपाएर भगाइदिन्छु भन्ने हो त झापाबाट आएकोले।
ओलीकै आशीर्वादले चुनाव जितेका भन्छन्।
त्यही त। अनि त्यसको पछाडि हामी विश्लेषण त्यो दुइटै मिलेको हो नि क्या, काले काले मिलेर खाउँ बाले भनेको।
जुन कुरा त हिजो मात्र जुन एउटा पत्रकारले यो प्रश्न सोद्धा उनी त बिचरा बोल्न पनि सकेनन्।
त्यो सुन्नु न, त्यो सब दुइटै कुरा के छ भने नि ती दुइटैको मिलो त छ। यहाँ यसो हसाङ हुसुङ गर्ने हामीले राजालाई चाहिँ हाम्रो उसले के भन्छन् होला नि राजेन्द्र लिङ्गदेनले, केपी ओलीज्यू हामी पछि चुनाव लड्दा हामी फेरि साथ छँदैछौँ, तपाईँहरू मेरो पुरानो मित्रता कायमै रहन्छ, दुईपल्ट भइसक्यो ह्याट्रिक हुन्छ चुनावको बेलामा। तर अहिले के गर्नु, राजालाई हाम्रो पोल्टोबाट अघि जानिदिनु भएन, अनि हाम्रै पोल्टोमा राखिरहनलाई यो गरेको नाटक गरेको, यसो हामी जुलुस गरेर गर्छौँ। अब त्यहाँ कुटाइ खाने न राजेन्द्र लिङ्गदेन हुन्छन् न प्रधानमन्त्री हुन्छन्, कुटाइ खाने त अर्को कार्यकर्ता हुन्छ, सोझा साझा कार्यकर्ता हुन्छन्।
कार्यकर्ता हुन्छन्।
अनि त्यसमा सोझा साझा कार्यकर्ता त नजाऊ भन्छु म त, मुठभेड गर्न किन जाने? वाइ शान्तिपूर्ण निकाल, शान्तिपूर्ण कुरा गर्ने, दुइटाको मिलापत्र जस्तो कुरा, दुई ऊ पनि तलमा हेलिकप्टर चढेर पठाइदिन्छु भनेर गफ दियो फेरि उसले, अनि सबै थप्पडी बजायो, ए कस्तो ठुलो कुरा गर भनेर। यस्ता पाङदुरेको गफमा लागेको हुन्छ। जसले जो सांसद भएको छ त्यो एमालेकै सूर्यछापको भोटले गर्दा यो सांसद भएको छ त मान्छे, जगजाहेर छैन। अनि त्यसका कुरा तपाईँ पत्याएर हुन्छ? नपत्याउनुहोस्। त्यो त के हो भनेदेखि उनीहरूले हेर्नुहोस्, त्यो उनीहरूको ब्यानर ऊ हेर्नु कि पम्पलेट हिन्दू राष्ट्र लेखेको थियो पहिले पहिले, पछि फेरि अर्को एउटा निकालेर हिन्दू अधिराज्य भनेर लेखेको छ। त्यो ब्यानरको माथि हेडलाइन हेर्नुहोस्, शीर्षक आयोजक एउटा लेखेको छ नाम, पछि अर्को गरेको छ, दुइटा तिनजनामै आफ्नै विवाद रहेछ। अब त्यसो भइसकेपछि को जान्छ मान्छेहरू? त्यसैले के भन्छ, जेठ 15 गते अहिलेसम्म मैले 55वटा जेठ 15 गते देखिसकेँ, अरू जेठ 15 गते जस्तो देखेको थिएँ यो पनि त्यस्तै हुन्छ, अरू केही हुँदैन भन्छु म त। मेरो जीवन 55 वर्ष भएकोले मैले 55वटा जेठ 15 गते देखिसकेँ भने मात्रै हो। त्यो के के हो तपाईँ भन्नुहुन्छ, के के तपाईँहरूले के के हुन्छ नपार्नुहोस् क्या त्यसलाई, केही हुँदैन। माओवादी र सेनाको युद्ध हुँदा त हात मिलाएको देखेको छ सेना र माओवादीले, आफन्त परेर रिलेसन परेर, आफन्त रिलेसन परेर हात मिलाएको देखिएको छ माओवादी र उस द्वन्द्वको बेलामा, दाजुभाइ परेर एकअर्कालाई मार्नु हुँदैन भनेर। हाम्रै लाहानमा माओवादीले आक्रमण गर्दाखेरि सँगै पढेको क्लासमेट माओवादीको कमान्डर भएर आएको मान्छे र त्यहाँको प्रहरीको इन्सपेक्टर चौकीको इन्चार्ज दुइटै सँगै भएकोले, अनि प्रहरी चौकीको इन्चार्जले हाफ प्यान्ट लगाएर भेस्ट लगाएर सिभिलै बसिरहेको थियो राति। अब त्यो लाइन लगाएर उभाए, अब त्यसलाई अरू साथीले केही गरेर ए चिन्यो मसँग पढेको केटाहरूले, ए त जा भित्र भनेर कराएर क्या त्यो कमान्डरले माओवादीको त्यो इन्सपेक्टरलाई, अनि लुरु लुरु भित्र पस्यो, ऊ बाँच्यो, अरूलाई मारिदियो हेर्नु चारजनालाई। अब त्यो साथीहरू यस्तो हुन्छ नि त। अनि 10-10 हजार 15-15 हजार भोट पाएका केपी ओली र राजेन्द्र साथी होइन त, कि दुइटैले राजा ल्याउनु खोजेका छन्? किनभने केपी ओलीको विरोध नगर्नु भनेर मनिषा कोइरालाले भनेकै हो कि राजा ज्ञानेन्द्रले।
अनि म एकदम माहौल तताइदिन्छु, तपाईँ त्यही माहौल तताएर घन हान्नुहोस् है भनेर सहमति पनि भएको हुनसक्छ केपी ओलीसँग, त्यो पनि हुनसक्छ नि त।
नारायण हिटी अगाडि त सभा नै सञ्चालन गरेकै हो,
त्यत्रोभन्दा अगाडि तपाईँले उनी पहिले एकपल्ट मन्त्री हुँदाखेरि उनले के भने थाहा छ, राजालाई कारवाही हुँदैन र हरिहर बिरुवाले राजालाई कारवाही हुन्छ भनेर भन्ने, ऊ चाहिँ राजालाई कारवाही हुँदैन भनेर मन्त्री भएपछि बोलेको मान्छे त्यही केपी ओली हो नि त। अनि उसको भित्र के छ भने के थाहा तपाईँलाई? मैले भनिहालेँ उसको भित्र के छ भनेर न महेश बस्नेतलाई थाहा छ, न त सूर्य थापालाई थाहा छ, न गोकुल बाख्रा थाहा छ। हामी तपाईँ हामी भने के हो,
तर अहिले त कडा प्रतिवाद गर्छ नि त।
प्रतिवाद बोल्न र बोलेर हुन्छ, बन्दुक लिएर आउँछन् तिनीहरू।
प्रधानमन्त्रीको हैसियतमा बसेका छन्, त्यत्तिकै त बकम फुसे कुरा त नगर्नु पर्ने हो नि डाक्टर साहब।
त्यो त काले काले मिलेर खाउँ भाले भनेर उनीहरू गएको नि। गिरिबन्धु टी एस्टेटवालालाई जोगाउन र भुटानी शरणार्थीलाई जोगाउनको लागि को काण्डमा भएको मान्छे जोगाउनको लागि सरकार बनेको भनेर प्रचण्डले भनिरहेको छन्। त्यो पनि दुई तीनपल्ट प्रधानमन्त्री भइसक्यो त। सूचना त माओवादीसँग त कडा हुन्छ नि नेपालको, थाहा छ। अब प्रचण्डले भनेको कुरा सापट लिनु पर्यो, मैले आफूले भनेको होइन फेरि यो कुरा, फेरि मेरो नाउँ आउला यहाँ, प्रचण्डले भनेको म तपाईँलाई। त्यसो भएपछि के हुन्छ भने जेठ 15 गते आउँछ, आज
13 भयो
13 गते 14 गते पर्सि त हो त्यसो भने, अनि फेरि निकोर्सी 16 गते आइहाल्छ। जेठ 15 गते मात्रै बसिरहँदैन, 24 घन्टा त हो, केही हुँदैन। हेर्नुहोस्, कसै कसैले 2:30 बजे नै राजाको सर्वा के अरे त्यहाँ हुन्छ भने राजामा टाप ठोकिसके
होइन। अनि एउटा हेलिकप्टर राखिराख्नु राजालाई, उहाँ झापाबाट 4 बजे 5 बजे भए पनि काठमाडौँ ल्याउनु पर्न सक्ने हुन्छ भनेर अभिव्यक्ति आइरहेको छ नि डाक्टर साहब।
होइन। अनि त्यो त अभिव्यक्ति। अनि अब हिजो चाहिँ
हेलिकप्टर ठिक्क पारेर राखिराख्नु एउटा।
ल एउटा भाडामा गरौँ त हेलिकप्टर, लु त सक्छन्, कुन चाहिँ जान्छ हेलिकप्टर, कुन चाहिँ साउजी उसको पक्षमा छन् अहिले, राजा लिङ्देनको पक्षमा को छन्, आफै कुन दुलमा पस्यो भने थाहा छैनन्, त्यही दिन नजरबन्द हुने पनि थाहा छैन, सडकमा आउने पनि आउने भने थाहा छैन। मैले हिजो अस्ति भने तिनलाई हेलिकप्टर हालेर पुर्याइदियो भने बरु झापा भनेर।
नारायण हिटी मन्दिरमा पूजा सुद्धा लगाइसक्यो जगमान गुरुङले।
त्यो पूजा गर्नु त अरू धेरैले गएका छन्, मान्छे गएको छैनन् र। राजाले सुन्नुहोस् सबैले एउटा कुरा भन्छु, जगमान गुरुङले पूजा लगाएको एक दिन, तर राजा त्यहाँ बस्दाखेरि कति दिन पूजा लगाए त?
राजा त्यो त कति लगायो लगायो,
अनि खोइ त्यति लगाएपछि राजा बच्नु पर्ने हो नि त। त्यसो भए राजा झन् त्यहीँ बस्थे, दिनै पछि पूजा लगाउँथे। त्यसो भए त भनौँ 365 भने 3 वर्ष भयो त 365 कति 3 वर्ष लगातार पूजा लगाउने मान्छे दरबारबाट हट्नु पऱ्यो। एक दिन पूजा लगाउँदा कसरी पस्छन्?
अब ल्याउने होला नि त।
म्याथमेटिक्सको कुरा गर्नुहोस् त। मनको लड्डु घिउसँग खाएको बिचरा जगमान गुरुङले पनि मनको लड्डु घिउसँग खाए, 15 गते पछाडि उनको पनि इमेज गयो। त्यसबाट 16 गते लागेपछि कि अनि कसले भन्छ ओ बिचरालाई त घरबाट निक्लिँदैन होला बिचरा।
जगमान गुरुङ खोइ ज्योतिष मिलेको खोइ भनेर भनिदियो भने त समस्या पर्छ,
त्यही त, कि त उसले घरमा भएको धर्मशास्त्रहरू पात्रहरू सबमा आगो लगाइदिएर भयो भने मिलेन भनेर आगो लगाउनु पऱ्यो नि त।
त्यो त नगर्लान्।
के ठेकान जनजातिको छोरा पनि के हुन्छ, झोक्की त हुन्छ नि त मान्छे त। त्यसैले डेट तोकेर भन्नु हुँदैन, राजनीति हो क्या। म पनि जहिले पनि के भन्छु, त्यो माछा गिर्ने कुरा गर्छु नि इक्जाम्पल दिएर, एउटा रानी पोखरीनिर झर्नु पर्ने उता असममा झऱ्यो भनेर एउटा दुइटा बुढाबुढी र यङको मान्छे भनेर फरक हुन्छ भनेर डेट यताउता हुन्छ। त्यही भएर मैले भनेको तपाईँलाई ठुलो घटना हुँदैछ, गड रिभोल्युसन हुन्छ, तर त्यो गड रिभोल्युसन के हुन्छ भन्ने कुरा न उसलाई थाहा छ। एउटा अस्ति के लेखिदियो, 2000 भारतीय सेना यहाँ आउँदैछ 2000 भनेर लेखिदियो क्या यहाँ 15 गते भनेर। अनि हामी किन जाने जुलुसमा भनेर एउटा मान्छेले भन्दै थियो, छक्क परेँ मैले भने त्यो 2000 होइन कि 20-22 जना भारतीय सेना सगरमाथा चढेका हुन्। त्यो कता उसले पढ्यो त्यो 2000 चस्मा लाउनु राम्रो जाने नि के हो त्यसलाई 2000 भनेर हल्ला गरिदिएर मान्छेले। हेर्नुहोस् है, ऊ हिजो आज बिहान चढिसक्यो नि त्यो थाहा पाउनु भयो नि त होइन। 20 जना 22 जना सेना त चढे, 22 जना सेना सगरमाथा चढ्न आएको छ, मिसन अर्को छ।
22 जना
अब यी नेपाल आउने मात्रै भएर हल्ला। यस्ता कुरौटीहरूको देश, त्यसरी सतर्क हुनुहोस्। त्यो थोरै बोल्ने तर ठिक्क विश्लेषण गर्नुपर्छ, दिन खराब छ भन्नुपर्छ।
यसको मतलब डाक्टर साहबको जुन गड रिभोल्युसन भन्ने कुरा छ, जुन डाक्टर साहब ग्रान्ड डिजाइन 2 नेपालमा सुरु हुँदैछ भन्छ, डाक्टर साहब के गड रिभोल्युसन नै नेपालको ग्रान्ड डिजाइन 2 हो त अहिलेको?
त्यो अर्को त्यही त, अब तपाईँले भ्याउतोको धार्ने पुग्दैन, तपाईँलाई थाहा छ राजावादीहरू तीन किसिमको छन्। एउटा मण्डलेवादी, यो पञ्चर अहिलेको यो हिजो अस्ति धोती खुस्काइदियो त उसको नवराज सुवेदी, कसले? राजेन्द्र बानियाले। हेर्नुहोस् त, नागरिकता पनि दिलाइदिएको हो भनेर स्वीकार गरेको छ उसले फेरि।
स्वीकार गरे
अनि यति राष्ट्रघाती मान्छे हो कि होइन?
राजालाई उही बोकेर हिँडेका छन् फेरि।
त्यही त राष्ट्रघाती मान्छे बोकेर हिँडेको छ नि त। अब तपाईँले हेर्नु, अब यति भइसकेपछि अब ती मैले तपाईँलाई भनेको थिएँ नि यो नवराज समुद्र पछि म लाग्दिनँ भनेर, मैले नबोलेको कुरा कम्ती राजीले सोधेर बोलेँ, मलाई सबै थाहा थियो पहिले, यिनको पछि म लाग्दिनँ भनेर मैले त्यसै भनेको, यिनी हुन्जेल चाहिँ कार्यक्रममा जान्न भनेको थिएँ नि तपाईँलाई मैले भनिनँ। अनि त्यसो भएपछि के भनेदेखि एउटा त्यो पञ्चहरू जो मण्डले भन्ने पहिले चिनिन्थ्यो है, मण्डले ग्रुप राजाको समर्थक, एउटा राजावादीहरू, एउटा राष्ट्रभक्तहरू के देशभक्तहरू। जबसम्म देशभक्त राजावादी र यो मण्डल तिनटै मिल्दैनन् तबसम्म देशमा राजा आउँदैनन्। अहिले मण्डलेवादी मात्रै अगाडि छन्। राप्रपाको हालिमुहाली भएकोले राप्रपाकै मान्छेले यसमा विरोध गरिरहन्। यस्तो अवस्था मैले के भन्नु नि, देशभक्त जबसम्म उठ्दैन देशको काँचुली फेर्नको लागि भनेर, राजा फेर्न होइन क्या, काँचुली फेर्नको लागि, देशकै काँचुली फेर्न, तबसम्म यहाँ केही हुने छैन। ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङरङ्गै लडे भन्ने एउटा छ के, त्यो बाहेक केही हुनेवाला छैन यहाँनिर, केही हुने बलै छैन, चरो मुसो केही हुने छैन। बिनासितै तपाईँले हल्ला गरेर मान्छेलाई अत्याइदिएर हट ओहो हो नअत्याउनुहोस् है। म के भन्छु भनेदेखि हो समर्थक हुनुहुन्छ जानुहोस्, तर ढुङ्गा बोकेर नजानुहोस्, प्रहरीलाई ढुङ्गा नहान्नुहोस्, एक अर्कामा मित्रतापूर्व लोकतन्त्रको सदुपयोग गर्नुहोस्।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहीँ राखेर अब हेरौँ जेठ 15 के हुन्छ, त्यस पछाडि हामी फेरि समीक्षा गर्ने नै छौँ। अहिले आयो डाक्टर साहब गठबन्धनको कुरा आइरहेछ, जुन गठबन्धन अहिले जुन यो भिजिट भिसा प्रकरणले नै सरकार ढल्छ कि ढल्छ कि ढल्छ कि भन्ने बजारमा व्यापक हल्ला आइरहेछ डाक्टर साहब।
नढले त हिजोबाट भइगयो नि त, त्यसलाई कसरी
साथमा गगन थापाले पनि अभिव्यक्ति दिइसके, तपाईँ प्रधानमन्त्रीज्यू धेरै अराजक नबन्नुहोस्
त्यो त भिजिट भिजिटको कुरा होइन नि त, त्यहाँनिर अराजक नभन्नु त बोलेको जुन छ नि त्यसबाट हो
बोलेको कुरा, जुन गगन थापाको जुन टिप्पणी भयो, यता भिजिट भिसा प्रकरण भयो,
होइन। त्यो त उसले त्यति नभने भने कसरी हुन्छ त देशको? गगन थापा तपाईँले चिन्नुभएकै छैन। राजा के अरे Girija Prasad Koirala all in all नेपालको एक नम्बर नेता हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि उनले के भने यो गगन र अर्को त एउटा के थियो थाहा भयो, काङ्ग्रेसको नेता थिए, ती दुईटा दरबारिया हुन्, दरबारीबाट परिचालित भएको हुन् भनेको र त्यो न्युज कान्तिपुरले मेन न्युज बनाएर छापेको त मैले आफै पढेको छु। दरबारिया हुन दरबारले कुन दिन कथाले मागो आइज भने बेला जान्छन् गगन थापा, कथाले माग्यो भने किन दरबारिया भने मैले भने हो। फेरि गगन थापालाई कसले भन्यो त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले भन्यो। जुन पार्टीको उनी महामन्त्री छन् त्यो पार्टीको त 3-4 पटक अध्यक्ष भइसकेको मान्छे गिरिजाप्रसाद कोइराला त त्यसै भनेन होला नि त्यो त। त्यसो भएपछि तपाईँले के गर्नुहोस् भने गगनले अहिले भनेको कुरालाई विश्वास गर्नुहोस्, किनभने उनले बने एउटा प्रजातन्त्रको नर्म्स नभन्यो भने उनको पनि के मैले तपाईँलाई अहिले भने नि, र यदि प्रधानमन्त्री सरकार यही कारणले अराजक अभिव्यक्ति दिएको कारणले सरकार छोडेन भने काङ्ग्रेसले अराजक अभिव्यक्ति दिएको हो भन्ने कुरामा आपत्ति जनाउने काङ्ग्रेसहरू गएर राष्ट्रपतिलाई भेट्नुहोस्, राष्ट्रपतिबाट सचेत गराउन लगाउनुहोस्, राष्ट्रपतिले नेपाली सेनालाई हाई एलर्टमा बस्नुहोस् भनेर आह्वान गर्न लगाउनुहोस्। जानुहोस् त शेखर कोइरालाज्यू, जानुहोस् त गगन थापाज्यू, यहाँ एउटा फेसबुकमा स्ट्याटस लिएर होइन, तपाईँहरू टोली बनाएर कम्तीमा 30 जना सांसदहरू त होला नि काङ्ग्रेसको, यो अराजक बोले प्रधानमन्त्रीले भन्ने, ती सांसदहरूको टोली लिएर राष्ट्रपतिलाई भेट्न जानुहोस् त, अनि हेर्नुहोस् त देशमा के हङ्गामा हुन्छ। त्यो हिम्मत नगर्ने अनि बोल्दै एउटा मैले बोलेको थिएँ भने पार्ने यस्ता यस्ता पाङदुरे कुरा गरेँ, यस्ताको नारी सबैको सामी छ, यसो गर्नु गर्ने गगन थापा भन्ने थाहा छ मलाई। लु त भेला गरेर लैजाउनु त, राष्ट्रपतिनिर भेट्न गरेर यो अराजक स्थिति बोलेका छन्, यसले स्थिति खराब गर्छ, राष्ट्रपति चाहिँ तपाईँले सेना परिचालन गरेर यो स्थिति कन्ट्रोल गर्नुहोस् भनेर भन्नुहोस् त, लु त गएर सक्नुहुन्छ? बोल्दैन। मैले नबोलेर कि मलाई सबैतिर पेलिसकेँ, मेरो क्षेत्रको जनताले यो भन्नु भने मैले त्यहाँबाट भनेको, तपाईँसँग कहाँमा विरोध गर्छु, बाहिरभित्र तपाईँसँग मिलेको छु भन्ने बेर लाउँदैन त केपी ओलीलाई गएर गगन थापाले यस्ता दोचारे कुरा गर्ने पत्याउनुहुन्छ?
यसको मतलब सरकार टुट्ने फुट्ने स्थिति केही पनि देख्नुहुन्न डाक्टर साहबले अहिले।
सरकार किन बनेको? देशको सेवा गर्न भएको भए फुट्थ्यो, सिद्धान्त बचाउने सिद्धान्तै छैन सरकारको, कमाउन बनेको सरकार चाहिँ फुट्ने हुन्छ। कमाउन पाउन्जेलसम्म तपाईँले के सोच्नुभयो?
कमाउने हो।
त्यो भिजिट भिसावाला पैसा गृहमन्त्री मात्रै खायो होला नि, तलदेखि माथि सुन तस्करी पैसा पहिले जसरी तलदेखि माथिसम्म खान्थे त्यस्तै खाएका छन्। अनिखेर खाने खाने काले काले मिलेर खाउँ भाले भन्ने कुरामा हामी त्यसमा सक्दैनौँ र त्यसमा म बोल्न पनि चाहन्न। त्यसमा तर नैतिकता हो भने, मानव हुन् भने राजीनामा दिनुपर्छ गृहमन्त्रीले। लेखक सोझो मान्छे थिए तर भित्रभित्र धुर्त रहेछन्। अब योभन्दा धेरै बोल्यो भने म गृहमन्त्रीलाई यति त कडा गरेर बोल्ने भन्लान्, त्यही गृहमन्त्री भएर बोलेको फेरि त कुनै पदमा नभए म भन्ने थिइनँ। फेरि त्यस्तै पदमा बस्ने अनि त्यस्तो छुल्याइ गर्ने अनि त्यसो बोल्नु परेन। तपाईँले पैसै नखाएको भए पनि सरुवा गर्ने, यता लाने उता लाने मान्छे त गरे हो नि त तपाईँ साइन गरेर मन्त्री होइन भन्नुहोस् त। यसलाई त्यहाँ लगिदिए, एयरपोर्ट लगिदिए यसलाई भन्ने, आफ्नो स्वकीय सचिव बनाउने घरि उता लाने मान्छेहरू त जुन अनुहारको बारेमा व्याख्या गर्दैछ मान्छेहरूले, यसले गर्दा तपाईँको नियत त त्यही छ नि त।
अनि डाक्टर साहब यहाँ त केसम्मको कुरा पनि आएको छ भने भिजिट भिसा प्रकरणमा पहिले कम्तीमा 40 लाख असुली हुन्थ्यो भन्ने कुरा छ एक सिफ्टमा लाँदाखेरि। अहिले तपाईँको एक सिफ्टमा 200 जना विदेश भिजिट भिसामा पठाउँदा कम्तीमा पनि न्यूनतम 50,000 को दरले खाँदा दिनको 3 करोड रुपियाँ खर्च जाने आउने रहेछ क्या डाक्टर साहब।
अनि त्यो त दिने मान्छेले दिने पनि बेकुब हुन् होइन।
दिने त सोझा सोझा जनता बिचरा विदेश गएर दुःख गरौँ भनेर खाने त्यो त स्वाभाविक हो नि डाक्टर साहब, तर सरकारले नियन्त्रण गर्नु पऱ्यो नि त भन्ने कुरा हो नि त यहाँ त।
त्यही त होइन।
सरकार नै यसमा खान लागेपछि त
सरकार त पञ्चायतमा खाएको थिएन सरकारले। तपाईँ त्यो सरकारमा भएको सूर्य थापाले भनेर 2.5-3 करोड एउटा मान्छे दिने मान्छे खोजेको होइन तिनीहरूले। जो पनि खाने हो क्या। सरकार भनेको खानालाई जन्म्यो। नेपालमा सरकार भनेको पैसा कमाउन बनेको हो, जनतालाई सेवा गर्न बनेको होइन भने त भइसक्यो त। अब त्यसलाई त्यति भनेपछि उसले कमाए जहाँबाट जता जताबाट दुलो पाउँछ भने जनतालाई मिठो कुरा गर्ने अनि निचोर्ने, तान्ने, उसको चाहिँ लुट्ने डन प्रवृत्ति हो क्या त सरकारको त। म एकजना महिला हुन्थेँ कोटेश्वरमा, के अरे ऊ खोलेर बसेको क्या होटल। अनि त्यो डनहरू आएर टोले गुन्डाहरू आएर सित्तैमा खाएर हिँडिदिन्थ्यो अरे। अनि कहिलेकाहीँ त त्यो एउटा मात्रै महिला आफै मात्रै भएपछि लकरबाट पैसा तानेर लिएर हिँडिदिन्थ्यो अरे क्या त्यो उसको लकरबाट उसको। अनि पैसा जहिले पनि घाटा घाटै हुनेपछि नि बिचरा रुएर बेचे होटल, किनभने अर्कालाई गर्ने किन अब आज चोर्नु पायो उसले कहाँ भोलि पुलिसलाई भन्नु सकेन, उता भन्नु त्यो। अनि छुल्या मान्छे आएर कोही आशीर्वाद दिने मान्छेको माथि नभयो भने त्यसलाई त यहाँ त बसी खानै हुँदैन त्यसमा त। सरकार छ र त्यही भएर मान्छे भुर्र भुर्र मौडी रुपियाँहरू विदेश जान्छन्। त्यही 50,000 दिएर पनि गरे मुक्ति हुन्छ, अनुहार हेर्नु नपरोस् भनेर गएका हो नि तिनीहरू त,
त्यो त हो डाक्टर साहब।
होइन भने त अनुहार हेर्नु नपरोस् भनेर गएका हो नि त। त्यति भएपछि तपाईँले त्यो त अति भयो नि। त्यही भएर तपाईँले करोडै खाए पनि अरबै खाए पनि उनीहरू खानै पल्केका मान्छेलाई, गाँजा खाने मान्छेलाई लत बसेपछि, ड्रग खाने मान्छेलाई लत बसेपछि तपाईँले छुटाउनलाई के गर्नुपर्छ? सुधार गृहमा लानुपर्छ नि त। तर तपाईँ सक्नुहुन्छ यहाँ सरकारको मन्त्रीहरूलाई सुधार गृहमा लानलाई? सुधार गृह भनेको यहाँ के हो? अख्तियारमा लानलाई अथवा त्यो छानबिन समितिमा लानलाई? के छ यहाँ लेखा समिति, छानबिन समिति गर्ने समितिकै मान्छेहरू आफ्नो परिवारले आन्दोलन के अरे घुस खाइरहेछ, अर्को के आयो त्यहाँनिर? मन्जु खाँड भन्नेको एउटा आयो नि, त्यो कति ट्रोल भइरहेछ कुन समितिमा राखेर। अब मन्जु खाँडलाई भैरवाको एयरपोर्टको छानबिन ल राख भन्ने मान्छेले व्यङ्ग्य गर्दैछन्। उही फेरि ठुलो कुरा गर्छिन हेर्नु त्यहाँनिर फेरि टिभीमा हेर्नु भने। अनि यस्ताको कुरा नगर्नु के, अलिकति ज्ञान गुणको कुरा, मान्छेहरू कमाएर खाऊ रमाऊ, बरु तपाईँले उसको कुरा गर्नुहोस्। आज विप्लवले 2 लाख किलो आलु बेचे विनोद चौधरीलाई, त्यस्तो पो पार्टी त वास्तवमा भन्यो भने त। विप्लवजीलाई तपाईँको टेलिभिजन मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2 लाख किलो आलु, एउटा आलुको ठुलो एकातर्फ विप्लव 2 लाख किलो आलु बेच्दैछन्, अर्कोतर्फ दैनिक गृहमन्त्रीले 50 लाख रुपियाँ झ्याउमा पार्दैछन्। के देख्नु परेको भनेर बरु ट्रोल बनाएर हाल्नुहोस् तपाईँहरू, यसो गर्नुहोस्। त्यही छ नि स्थिति। विप्लवलाई अहिले हामीले वाह विप्लव भन्नुपर्ने स्थिति कसरी आयो त? किनभने 2 लाख किलो आलु विनोद चौधरीलाई बेची छाडे। योभन्दा गजबको मान्छे चाहिन्छ नि त अब तपाईँलाई। सिद्धान्त राजनीतिलाई मैले अर्थ राजनीति भनेको थिएँ मैले, किन राजनीतिका कार्यकर्ताहरूलाई आर्थिक उपार्जनमा लगाउनुपर्छ सङ्गठित रूपमा, अनि उनीहरूको सुकेको ओठो रसायो भने बल्ल न कार्यकर्ता बन्छन्, नत्र ओल्ला घरको नरे पल्ला घरमा सरिहाल्छन्। अब दिन आउँदैछ विप्लवको, बरु भन्नुहोस् विप्लवको सबक सिक गनगने गगन थापालाई भन्छु, त्यो कुरिलो जोत्ने होइन, बाख्रा ल्याएर फेरि सब गर्ने होइन। विप्लव यस्तो आलु बेच्न सिक न, त्यही विनोद चौधरी तिमीहरूकै पार्टीको सांसद हो नि त फेरि, तर उसले त विप्लवको आलु किन त 2 लाख किलो पो त। राम्रो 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 राम्रो। ल त्यसैले अब आलुको चर्चा गरौँ। जेठ 15 गते चर्चा गरेर यहाँ केही हुनेवाला छैन।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिममा छौँ। थोरै अलिकति न्यायालयको पनि कुरा गरेर हामी यो कुराकानीलाई टुङ्ग्यौँ। अहिलेको जुन 15 गतेको घटना आइहाल्छ क्या डाक्टर साहब, जताबाट घुमाउँदा पनि आइ नै हाल्छ। 15 गतेकै घटनालाई लिएर, चैत 15कै घटनालाई लिएर जुन दुर्गा प्रसाईलाई थुनिएको छन्, उहाँमाथिको जुन कसुर, जुन मुद्दा, जुन मामिला र रवि लामिछानेको मुद्दा मामिलाबारे डाक्टर साहबले यसलाई थोरै अलिकति प्रश्न पार्दैन, त्यसबाट हामी
यसो रविको पनि सर्वोच्चले फैसला गरिदिइसक्यो, अब उनी एकादशको कथा बनायो भने कुरा नगर्नुहोस्, किन सर्वोच्चले जे गर्यो त्यसलाई म स्वीकार गर्छु। त्यसको विरोध गर्नेहरू हुलहरू त्यो ठिक गर्यो, त्यसको विरोध गर्ने हुल्लडबाजहरू हुन् भन्ने बुझ्नु सक्यो, सिद्धान्तिक मान्छे होइन तिनीहरू।
भनेपछि सर्वोच्चले जे गर्यो त्यो ठिक गर्यो।
अर्को आयो दुर्गा प्रसाईको अहिले अदालतमा मुद्दा फैसला भएकै छैन, गएकै छैन। त्यो त उनीहरूले लगेर त्यहाँ बुझाएकै छैनन्। बुझाइसकेपछि अदालतले अहिले त सरकारको हनुमानहरूले गर्दैछन् त्यो काम, उनीहरूलाई गर्नु दिनुहोस्, बिचरा बाध्य छ उनीहरूलाई आदेश, प्रहरीले आदेश पालना गर्ने हो, आदेश पालना गर्छ, प्रहरीको दोष नदिनुहोस्, सरकारको दोष दिनुहोस् यहाँ। तर अदालतमा गइसक्यो, अदालतको न्यायमूर्तिहरूले पक्कै पनि न्याय दिन्छन् र छिटै न्याय पाएर दुर्गा प्रसाई छुट्छन् र भविष्यको नेपालको जङ्गबहादुर भएर एक दिन निक्लिन्छन् भन्ने आश गरौँ। हस् हस्, धन्यवाद।
हुन्छ डाक्टर साहब, यहाँलाई समय र समाजलाई यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।